Hello everyone, welcome back to my another video. आज चाहिँ म तपाईँहरूलाई चाहिँ साकुराको स्टार्टिङ फेजको बारेमा चाहिँ देखाउँदैछु है। अप्रिल स्टार्ट भइसकेको छ। अप्रिल स्टार्ट भइसकेपछि साकुरा पनि लगभग फुल्न सुरु गरिसकेको छ। पुरै फुल्न चाहिँ अब पुरै फुलिसकेको चाहिँ छैन, तर त्यस लगभग लगभग अलिअलि फुल्न सुरु भएको छ। साकुराको स्टार्टिङ फेज चाहिँ कस्तो हुन्छ भनेर चाहिँ म यहाँ वरिपरि रहेको विभिन्न ठाउँमा गएर चाहिँ तपाईँहरूलाई त्यसबारेमा यस भिडियोमा देखाउनेछु। मैले चाहिँ जापानमा रहेर चाहिँ मेरो डेली लाइफको रियल एक्सपिरियन्सहरू तपाईँहरूलाई सेयर गर्दै आइरहेको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर पनि साथ दिनुलाई भन्दै आउनुहोस्, आजको भिडियो सुरु गरौँ। साकुरा चाहिँ विभिन्न कलरको हुन्छ है। म फेरि यो अलिकति थोरै अगाडि गएर अर्को ठाउँमा आएको छु। यहाँनिर चाहिँ यो चाहिँ व्हाइट कलरको छ यो साकुरा चाहिँ। अनि त्यस पछाडि अब साकुराको चाहिँ कुनै पिङ्क कलरको, कुनै व्हाइट कलरको होइन, कुनै अरू अरू अब कलर कलरको हुन्छ। यहाँनिर चाहिँ विशेष गरी चाहिँ मैले व्हाइट कलरको देखिरहेको छु। विशेष गरी यहाँ वरिपरि चाहिँ यो मोमिजीको टाइममा चाहिँ एकदम बवाल देखिन्छ। मोमिजीभन्दा अरू बेला चाहिँ अलिकति रोडको वरिपरि चाहिँ खासै त्यति साकुराहरू छैन। अब यहाँभन्दा अलिकति म यता यो मिजुमीको साइडमा जान्छु, त्यहाँनिर चाहिँ अलिक बढी साकुराहरू देख्न सकिन्छ। आउनुहोस्, अगाडि बढ्दै जाउँ। म अहिले छु यो मिजुमीको वरिपरि हो, रामलिङको छेउछेउमा रहेको चाहिँ साकुराको लाइनहरूमा। यहाँनिर चाहिँ एकदमै विशेष गरी चाहिँ गाइगोकुजिनहरू र निहोन्जिनहरू पनि एकदमै घुम्न आएको चाहिँ हामीले देख्न सक्छौँ। यहाँनिर म तपाईँलाई देखाउँछु होइन, तल पनि मान्छेहरू एकदमै आफ्नो आफ्नो उसमा रमाइलो गरिरहेको छ। अनि त्यस पछाडि तपाईँले यतापट्टि पनि देख्नुहुन्छ, यतापट्टि पनि जो चाहिँ विदेशीहरू एकदम घुम्न आउन आएको चाहिँ देख्न सकिन्छ। अनि अब म अझै अगाडि बढ्दै जान्छु। अगाडि बढ्दै जाँदाखेरि चाहिँ कस्तो देखिन्छ आउनुहोस् हेरौँ है त। अहिले चाहिँ अब तपाईँहरूलाई म यहाँनिर देखाउन चाहन्छु यो जुन साकुराको टाइम, यो जुन फुलिसकेको चाहिँ छैन होइन, त्यही भएर चाहिँ यत्तिको अवस्था भएको छ। काहीँ काहीँ चाहिँ अलिअलि फुलेको पनि देख्न सकिन्छ, नत्र चाहिँ अरू ठाउँमा चाहिँ लगभग लगभग यस्तो अवस्था छ, पुरै फुलेको चाहिँ छैन, लगभग यत्तिको अवस्था भएको छ। अब यो फुल्नलाई चाहिँ लगभग लगभग टाइम लाग्छ होला, 2 हप्ता जति भनौँ न, 1 हप्ता अथवा 10 दिन जति पछाडि चाहिँ एकदम पुरै फुल्छ। त्यस पछाडि पुरै फुलेको समयमा चाहिँ म फेरि तपाईँहरूलाई चाहिँ देखाउने नै छु। अहिलेको चाहिँ जुन स्टार्टिङ फेजको चाहिँ मैले तपाईँहरूलाई देखाएँ, त्यस्तो छ है त। अझै अगाडि बढ्दै जाउँ। एकदमै आज एकदमै धेरै मान्छेहरू देखेँ मैले अरू दिनभन्दा, र विशेष गरी अब यहाँ चाहिँ साकुराको म्याचिङ, साकुरा माचुरी पनि स्टार्ट भइसकेको छ, त्यही भएर। अनि यही एरियामा पनि साकुराको चाहिँ माचुरीहरू गर्दो रहेछ अलिअलि होइन। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ स्टलहरू सबै। यो चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ यो खानेकुराको भन्दा पनि यो गिफ्टहरूको स्टल देखेँ। यहाँनिर तपाईँहरूलाई गयो भनेदेखि चाहिँ यो कावागुचीको उमीको यो चाहिँ साइड साइडको सबै तपाईँले देख्न सक्नुहुन्छ। सबै यो स्टलहरू रहेछ गिफ्टहरूको स्टल। ओके, केटाकेटीहरू पनि आएको छ। अब यहाँनिर चाहिँ अलिअलि अलि अलगभन्दा हल्का फुलेको साकुरा देख्न सकियो। अब तपाईँलाई यहाँ म नजिकबाट देखाउँछु। यो चाहिँ व्हाइट कलरको साकुरा छ होइन, यस्तो कलरको देखिएको छ। ल यस्तो बवाल। यही हो, यही फुललाई चाहिँ यिनीहरूले साकुरा माचुरी भनेर अनि मार यसरी अब यहाँ हेर्नु त यो स्टल राखेको छ, यो स्टलबाट पैसा अनि यो यहाँनिर पनि कस्तो राम्रो देखिएको रहेछ। काहीँ काहीँ त फुल्न सुरु भइसकेको छ। यो अगाडि अगाडि कुनै झर्दै गर्छ, कुनै फुल्दै गर्छ। स्टलहरूले चाहिँ अब साकुरा माचुरी भन्छ यिनीहरूले। यसो साकुरा माचुरीको यो जुन फुललाई चाहिँ यिनीहरूले एउटा चाड जस्तो बनाइदियो, यता बिजनेस पनि भयो। त्यही भएर गिफ्टहरूको स्टलहरू तपाईँले देख्न सक्नुहुन्छ यो यताको साइडमा होइन। अनि यिनीहरू सबै जान्नेहरू चाहिँ अलिकति यो पोलिसी हो क्या, आइडिया हो नि त। त्यही भएर चाहिँ यिनीहरूले चाहिँ अब यता बिजनेस गर्ने आइडिया हो क्या। अब के अरे मोमिजी माचुरी भन्छ, त्यो टाइममा पनि यिनीहरूले माचुरी चलाउँछ 1 महिना जस्तो, अझ पनि यस्तै कति चलाउँछ। त्यो बेलामा पनि पुरै यिनीहरूको यस्तरी मार्केट जस्तो यहाँनिर देख्न सक्नुहुन्छ नि होइन। अनि त्यस पछाडि अहिले अब साकुरा सुरु भयो। साकुरा पनि लगभग यिनीहरूको 1 महिना जस्तो यिनीहरूले चलाउँछ होला। त्यो साकुराको चाहिँ बोट मुनि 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 हिँडिरहेको छ। मुनि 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 भनेको नेपालीमा त बाख्रा पाठोलाई मुनि मुनि भन्छ। मैले कस्तो राम्रो यो फुल देखेँ, कस्तो राम्रो फुल रहेछ नि यो। यो कुन कलरको हो ठ्याक्कै मलाई नामै भन्न आएन। यो पिङ्क कलर नि होइन, रातो रातो टाइप जस्तो रहेछ एउटा। कस्तो दामी लाग्यो मलाई चाहिँ यो चाहिँ। है, यस्तो यस्तो फुलहरू कस्तो राम्रो राम्रो यिनीहरूले बनाउँछ। ओके, हस् त, म फेरि यहाँ आइपुगेको छु यो जुन साकुरा फुलेको ठाउँमा, होइन त। ल, तपाईँहरूलाई चाहिँ मैले आज चाहिँ यो साकुराको स्टार्टिङ फेसको बारेमा चाहिँ तपाईँहरूलाई देखाएँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो, जे जस्तो लाग्छ कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला होइन। जे जस्तो लाग्छ, किनभने तपाईँहरूको एक लाइक, एक कमेन्ट, एक सेयरले पनि मलाई एकदमै अरू अरू भिडियो बनाउनु एकदमै हौसला मिल्नेछ। र तपाईँहरूले साथ दिएर पनि अहिले लगभग मेरो सब्सक्राइब चाहिँ 211 जना पनि पुगिसकेको छ होइन। तपाईँहरूलाई फेरि म जापानको चाहिँ यस्तै यस्तै अरू अरू भिडियोहरू देखाउने छु होइन। यो चाहिँ एकदम बवाल, यो चाहिँ फुलिसकेको हो साकुरा। अलिकति टाढोबाट पनि देखाउँछु म तपाईँलाई होइन। ल, अनि अलिकति नजिक। हस् त, तपाईँहरूले यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियोमा केही कमी कमजोरी छ भने कृपया कमेन्ट लेखेर पनि साथ दिनुहोला, म सुधारेर अगाडि बढ्नेछु होइन। अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो, मैले यहाँको वरपरको चाहिँ होइन भिडियोहरू जे जस्तो छ जस्तो छ त्यस्तै कुरो तपाईँहरूलाई देखाएँ। अब फेरि म जापानको चाहिँ अर्को भिडियो नयाँ विषयको साथमा चाहिँ फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिखेर चाहिँ फेरि भेटौँला। Okay, bye bye.